इन्फिनिक्स स्मार्ट 5 मोडलमा डिस्प्ले खराब भएको छ र डिस्प्ले चेन्ज गर्दाखेरि क्यामेरामा धुलो पस्ने, अगाडि पछाडि यस्तो समस्या हामीले देख्न पाइरहेको हुन्छौँ केही समय पछाडि, र लाइनिङ धर्का धर्का अटो टचहरू पनि हुने समस्या देखिन्छ। यो समस्यालाई आउन नदिने कसरी, यसको म सोल्युसन दिनेछु। च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर अगाडि बढाइदिनु होला। भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा त हामीले सिम ट्रेलाई ओपन गर्नुपर्ने हुन्छ र यो साइडबाट सिम ट्रेको साइडबाट हामीले हल्का प्रेस गरेर रिमुभ गरौँ, ब्याक प्यानललाई गर्नुपर्छ। त्यसरी ब्याक प्यानललाई रिमुभ, क्यामेरालाई हल्का प्रेस तल थिचेर यहाँ भएको सम्पूर्ण नोटहरूलाई रिमुभ गर्ने, पछाडि चुल्ला पनि खोल्नुपर्ने हुन्छ यो मोडलमा। बडीलाई रिमुभ गर्ने, त्यसरी पछाडिको भागलाई पनि रिमुभ गर्ने। सबभन्दा सुरुमा त हामीले ब्याट्री कनेक्टरलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसपछि battery remove, display connector remove र पछाडिको कनेक्टरलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसरी डिस्प्लेलाई रिमुभ, यहाँ भएको सिसाको सम्पूर्ण टुक्राहरूलाई सफा गर्नुपर्छ। सुरुमा चाहिँ डिस्प्ले बसाउँदाखेरि थिच्दाखेरि लाइनिङ धर्काहरू फुट्ने समस्या आउन सक्छ, खराब हुन्छ डिस्प्ले, त्यसैले सफा गर्ने मजाले। बडीलाई सम्पूर्ण सफा गरिसकेपछि क्यामेरालाई पनि सफा कपडाबाट सफा गरिदिनुपर्छ। ओरिजिनल डिस्प्ले पेपरलाई पनि रिमुभ। हामीले सुरुमै टेम्पर ग्लास लगाइदिनु पर्ने हुन्छ। टेम्पर ग्लास पनि राम्रो क्वालिटीको, टेम्पर ग्लासको पत्तालाई पनि रिमुभ। टेम्पर ग्लास सफा तरिकाले लगाइसके पछाडि हामीले यो पेपरलाई रिमुभ गर्नु हुँदैन, अटो टच पनि हुनसक्छ, किन यो मेटल बडीको होइन। डिस्प्ले टाँस्दाखेरि हामीले गम चाहिँ यो मेटल बडीमा लगाउनु हुँदैन, डिस्प्लेको साइडमा यो कुना मात्रै लगाउनु पर्ने हुन्छ। यसरी गर्दा डिस्प्ले मजाले बस्छ र लाइनिङहरू र लाइटहरू पछि गएर देखिँदैन र डिस्प्ले मजाले पर्फेक्ट भएर बस्छ। सबैभन्दा सुरुमा त डिस्प्ले गम लगाउने। र यसमा लगाउनु हुँदैन, साइडमा मात्रै लगाइदिने।
त्यो डिब्बा त छ घरमै, निपलहरू चाहिँ फाटेर।
र यो सेन्सरमा पनि लगाउनु हुँदैन।
कति हो?
र यसलाई हल्का यसरी मोड्नुपर्छ। र यसमा कुनै पनि पेपरहरू लगाएको छैन, यसलाई हामीले रिमुभ नगर्दा पनि हुन्छ, यतिकै गर्दा हुन्छ। र यो मेटल बडीलाई र मजाले सफा गरेपछि मात्रै लगाइदिने। चारैतिरबाट मजाले मिलाएर मात्रै प्रेस गर्ने डिस्प्लेलाई। त्यस पछाडि हामीले साइडलाई राखिदिने। क्लिप लगाइदिने पछाडिकोलाई। यो साइडलाई हल्का यसरी मोडिदिने, भित्र हल्का मोडेर यो तरिकाले हल्का बङ्गाएर यो तरिकाले भित्र हल्का मोडिदिने, त्यसरी क्लिप लगाइदिने। त्यस पछाडि ब्याट्री, त्यसरी स्पिकर, यहाँको सम्पूर्ण नोटहरू लगाइदिइसके पछाडि ब्याट्री कनेक्टरलाई पनि लगाइदिने। फिङ्गर प्रिन्टको पत्ता यहाँनिर लगाएको हुन्छ, हामीले प्रेस गर्दाखेरि यो क्लिपमा गएर बस्छ, यसलाई यत्तिकै गर्दा पनि हुन्छ। यो साइडमा चाहिँ हामीले थिच्नुपर्छ अनि मात्रै क्लिप फिङ्गर प्रिन्ट बस्छ। बसिसक्यो। यहाँको सम्पूर्ण नोटहरूलाई लगाइदिने। सम्पूर्ण नोटहरूलाई दिइसके पछाडि ब्याक प्यानललाई लगाइदिने।
आधी घन्टासम्म रबर वा टेपको प्रयोग गर्ने। सिम सकेटहरूलाई पनि लगाइदिने। सेटलाई power on, power button press र काहीँ पनि कुनै पनि दागहरू नबसिकन एकदम सफा तरिकाबाट डिस्प्ले आइरहेछ। यसै गरी हामीले इन्फिनिक्सको सम्पूर्ण मोडलहरूलाई यही तरिकाबाट डिस्प्ले चेन्ज गर्न सक्छौँ। यसको म टच चेक गराएर पनि देखाउँदैछु। इमर्जेन्सी टच मजाले वर्क गरिरहेछ। आजको लागि यति नै। जाँदा जाँदै मेरो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब, share गर्दै जानुहोला।